बेहुलीकी दिदी हो।
मेरी बुढी यहाँ काली भयो भनेर हल्दी बेसार लगाउँदैछ। सो गाइस, त्यस्तै गरेर म पनि एकदम कालो भएँ होइन। सुरुमा मलाई ब्ल्याक ह्यान्डसम मनपर्छ भन्यो ऊ, त्यसले अहिले आएर मलाई कालो कालो भन्छ। उति बेला त्यसैले आफैले मलाई प्रपोज गरेको हो, कालो केटा भए पनि मनपर्छ भनेर। अहिले मलाई कालो भनेर कस्तो भयो, मेरो थोपडा यस्तै छ भने म के गर्नु? उति बेला यसले भन्नु पर्दैन नि त, म पनि काली केटी खोज्थेँ नि त।
अझै पनि के बोलेको खोज्दा
अझै पनि के अनि मलाई नभन नि त, अनि तिमी मलाई होइन कालो यता उति, यत्रो नाक यस्तो यत्रो दाँत, आफू त कन्साएको छ, मभन्दा कति मोटी छौ तिमी भन्दा म त के भन्दिनँ।
कति मोटी छ?
अनि मलाई हेर्छ अनि तिमी मोटी
उस्तो सुतो उस्तो ठाडो न बराबर अझ त के भन्छ किन?
हल्का सिरानी दिउ न।
Then त नि को ढिलो जस्तो।
अलिअलि पानी हाल न त्यसमा।
हाल्या त भर्खर।
हिटो चला, हिटो चला, हिटो हिटो, बटन दाब्नु मात्रै बाँकी छ। ल यार, तिमीले त खुर्सानी पनि हाले जस्तो छ यार, पिरो भयो त यार, किन रिस पोख्यौ यार?
अनि हुन त पिरो त हुन त पिरो त हुन्छ।
ल त लास्टै पिरो भयो क्या।
कच्च कच्च गऱ्यो।
मजाले लगाइदेऊ न माया, एक दुई मन्त्र पनि पढ न यसो, कालो हटिजा भनेर यसरी।
यीशुको नाममा कालो हटी हाँसिन्छ त।
यीशुको नाममा होइन, भन्न भन् मन्त्र, हटिजा यसो भागिजा।
यसको कालोपन हटिजा भागिजा।
त्यो जुङ्गामा नलगाउनु यार।
अनि गोरो पनि आधा टाँटे आधा माटे हुने हो।
अनि
उता उता क्यामेरातिर मुख फर्काउनु।
कति चिसो हुँदैछ यार, म एलर्जी लाग्यो आइया। उफ, उफ।
त्यस्तो नगर त भने नघुम्छ नि।
अनि चिसो हुँदैछ त अनि।
यता हेर। अनि यतातिर घोप्टे मेरोतिर मुख।
त्यो नाकमा त नलाए भए नाक त गोरै थियो र।
नाक त जे हुन्छ तर एक ठाउँमा चाहिँ फालिहाल्ने फेरि।
भिडियो भन्दाखेरि नाक म। कति चिसो यार भयो, नलगाऊ यार।
यति होइन।
खासमा तिमीले यसमा अन्डा पनि हाल्ने हो।
छि, अन्डा कपालमा हो।
अब म यो हल्दी बेसारको कति मिनटमा एकछिनमा धोएर म कति गोरो फर्किने रहेछु भन्ने कुरा पनि तपाईँहरूलाई देखाउने छु गाइस। सायद हिमालभन्दा पनि गोरो हुन्छु होला।
गोरो होइन, सेतो।
हिमालभन्दा पनि सेतो हुन्छु होला होइन। खास त मलाई यो बुढीभन्दा बढी सेतो बनाइदियो, यसलाई काली बनाइदियो। यसले मलाई लास्ट हेरेको छ, मलाई काली काली भनेर। उति बेला पुरै मेरो काले भन्दै आई, अहिले कालो।
आफै त हो। ल भयो यति नै ल।
जसको नाम गोरु, जसको सिँगो छैन उसको नाम गोरु तिखे। जुन गोरुको सिँगो छैन उसको नाम तिखे रे के।
के कुरामा भनिस् तैँले?
मैले तिमीलाई प्रपोज गरेर के।
खालि क्यामेराको अगाडि लाज हुन्छ भनेर त्यो लुकाउन नखोज गरेको तैँले नै प्रपोजल। चिठी कसले दिया हो खेमाको हातमा? चिठी लेखेर पठाए तैँले होइनस्? खेमाको हातमा लभ लेटर पठाएको।
मलाई देखाउनु। अब अराउनु हुन्छ सुकेर। उठ उठ उठ, नसुत्नु।
सुक्न देऊ न।
तपाईँ चाहिँ त्यही सुक्दाको लागि त उठ भने।
कस्तो भयो एकदम राम्रो तरिकाले भिडियो देखाइदेऊ न मेरो दर्शकबिनहरूलाई। काहीँ मेरो दर्शकबिनहरूले फलो गर्यो भने पनि काहीँ यसो मेरो अनुहार कालोबाट सेतो फर्किन्छ कि। सब्सक्राइब गरिदिएपछि, फलो गरिदिएपछि एकदम होइन। खै बनाइदेऊ न एकैछिनकै 2 मिनट बनाइदेऊ न भनेको।
एकैछिन वेट गर न। तिमीलाई सबै चिज चाहिने होइन, मेरो केही पनि नचाहिने। गाइज, यो भनेको गोरो बन्ने टेक्निक हो। यतातिर अलिक कम भएको रहेछ गाइज। आज उहाँ चाहिँ गोरो बन्न चाहनुहुन्छ अरे।
मैले चाहेको होइन, तिमी आफूले कालो भनेर तिमीले नै गोरो बनाउनु खोजेको मलाई।
तपाईँ पनि यो आइडिया फलो गर्नु होला गाइज। बुढाबुढी दुइटै आज गोरो बन्ने भनेर के।
हामी ब्युटी पार्लर स्युटी पार्लर र मेरो बुढी नै भएपछि यति हो क्या फाइदा। तिमीहरूको बुढी छ, यति राम्रो बुढी छ, मेरो जस्तो बुढी छ तिमीहरूको। इस यतिको पायो भने त तिमीहरूलाई त।
त्यति नै हान हौ सानो। गाइज, मेरो त सुक्न लाग्यो। अब म 10-15 मिनटभित्रै धोइदिन्छु। उहाँको चाहिँ अहिले सुकेको छैन, अलिक टाइम लाग्छ होला। उहाँको मैले आफ्नोभन्दा बाक्लो चाहिँ लगाइदिएको छु। कता फालौँ भनेर चाहिने भन्दा ओभर भएर त्यही भएर यता टालिदिएको।
अहिले कस्तो देखियो अहिले?
गोरो।
अहिले
अहिले पनि गोरो।
अब यो मुख सुकाउनलाई चाहिँ 5 मिनट हिटरमा उभिनु पर्छ। उता हिटर देखाइदियो मेरो दर्शकहरू।
मेरो त सुक्यो, हेर न गाइज, मेरो सुकिसक्यो मुख, तपाईँले हेर्न सक्नुहुन्छ, देख्नु भने एकछिनपछि नतिजा पनि देखाइदिन्छु म।
अब हिटर देखाइदिए, कसै कसैले हेर्न नदेखे होला, यहाँ देखाइदिए।
खालि नाटक नगर त।
बाई बाई गाइज। अब अन्त्यमा म के भन्न चाहन्छु भनेपछि
अब गोरो भएको भिडियो हाल्ला, त्योभन्दा ओके गर।
एकछिनपछि अब होइन नतिजा अहिले आउँदैन गाइज।
नतिजा
अब रेगुलर एक दुई दिन अझै गर्छु म, एक दिन अझै गर्छु, त्यसपछि गर्छु।
एक दुई दिन गर्ने हो अझ।
खासमा मेरो एउटा के तपाईँहरू समक्ष एउटा के चाहिँ अनुरोध छ भने मैले यो युट्युब च्यानल सुरु गरेको धेरै भयो। पहिला पनि मैले युट्युब च्यानल मोनिटाइज गरिसकेको, तर मलाई त्यो कम्युनिटी गाइडलाइन्स थाहा थिएन र मैले अनि त्यही भएर कपिराइट लागेर इस्यु आयो त्यसमा, अनि त्यो च्यानल ब्लकै भयो, रिअप्लाई गर्न खोजेको भएन। अहिले चाहिँ म नयाँ च्यानल आरआर भ्लग, आरआर बिष्ट भ्लग भन्नेबाट नयाँ खोलिरहेको छु। भर्खरै 14 सब्सक्राइबर पुगेको छ। 1000 सब्सक्राइबर चाहिन्छ, 1000 सब्सक्राइबर पुगाइदिनु होला। अनि 4000 घन्टा पुगाउनु पर्ने कि भ्युज तपाईँहरूले जति हेऱ्यो त्यति छिटो मेरो च्यानल मोनिटाइज हुन्छ। तपाईँहरू अरूलाई सेयर गरिदिनुहोस्, सपोर्ट गरिदिनु होला, एकअर्काले सहयोग गरिदिनु होला होइन। नेपालमा जागिर खाने बाटो छैन, अब हामी तपाईँहरूलाई पनि सहयोग गर्नेछु। कोही यताउता हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, म ब्याक गर्नेछु। हवस् त, धन्यवाद।
कमेन्ट होइन, सब्सक्राइब गर्नु।
सब्सक्राइब गरिदिन्छु, म सहयोग गर्नेछु। लिङ्कहरू यताउति सबै कुरा मबाट हुन सक्ने गरिदिउँला। अब यति भन्दै अहिलेलाई अब छुट्टिन्छु दर्शकवृन्द। हवस् त, नमस्ते। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। विशेष त मेरो च्यानललाई एकदमै ग्रो गर्नु छ। तपाईँहरूको।
साथ सपोर्ट चाहिन्छ मलाई। यति भन्दै bye bye. I love you Nepali peoples fans, मेरो दर्शक बिन्स, बाई बाई।
थुकाइसकेपछि।
ल राखिदियो।
बाई, शुभरात्रि, गुड नाइट।
तिमी पनि भनिदेऊ न बुढी, तिमीले भनिदिएपछि को भने भने क्या।
हाम्रो आरआर भ्लगमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। एकअर्कालाई साथ सपोर्ट गर्नेछौँ हामी पनि। हजुरले पनि सब्सक्राइब गर्यो भने हामीले पनि हजुरलाई गरिदिनेछौँ। यसरी नै एकअर्कालाई साथ सपोर्ट गरेर अगाडि बढ्न सकिन्छ। साथै यति भन्दै आजको भ्लग यति नै राख्छौँ, बाँकी अर्कोचोटि राख्नेछौँ भन्दै साथ सपोर्ट गरिदिनु होला, त्यही हो सबभन्दा ठुलो कुरा। Bye, good night.
By.
आजको भिडियो यति नै।